नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संसदीय सुनवाई समितिले न्याय परिषदको सदस्यमा सिफारिस दामोदर खड्काको नाम सर्वसम्मतले अनुमोदन, न्यायपालिकाको छवि अभिवृद्धि गर्ने र न्यायालयको सुधार र गरिमा कायम गर्ने प्रस्तावित न्याय परिषद सदस्य खड्काको प्रतिबद्धता, न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्दा स्थापित सिफारिसका आधारलाई पारदर्शी बनाउने प्रयास रहने उल्लेख। लामो समयदेखिका अर्थतन्त्रका समस्या समाधान हुने क्रममा रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रका समस्या समाधान हुने क्रममा रहेको दावी, निजी क्षेत्रले उठाउँदै आएका मागहरूलाई सम्बोधन गर्ने गरी 6वटा अध्यादेशबाट विभिन्न ऐन ल्याएको जिकिर। कंग्रेस र कम्युनिस्ट पार्टीहरूले खिचडी राजनीति गरिरहेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको टिप्पणी। हरेक पार्टीले स्वतन्त्र ढंगले जनताको बीचमा जाने र त्यसका आधारमा संगठन निर्माण गरेर देखाउनु पर्ने भनाई। अहिले अध्यादेश नै राजनीतिक माहौल बनेको तर आफू अध्यादेशको पक्ष वा विपक्षमा नरहेको जिकिर। सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिद्वारा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन। मोही किसानहरूलाई मोही पूर्जा प्राप्त भए पनि जमिन प्राप्त हुन नसकेकाले आन्दोलन गर्नु परेको स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिका प्रवक्ता प्रवीण थारूको भनाई। काठमाडौँको आन्दोलनमा पनि सुनवाई नभए दाङ फर्केर शान्तिपूर्णदेखि सशक्त र दाङ बन्दसम्मका कार्यक्रम गर्ने तयारी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बेजिङमा लगाइएको नयाँ करको चीनद्वारा विरोध। अमेरिकाले एकपक्षीय रूपमा लगाएको करले विश्व व्यापार संगठनका नियमहरूको गम्भीर उल्लङ्घन भएको चीनको तर्क। वासिङटनको गलत अभ्यासका विरुद्ध विश्व व्यापार संगठन WTOमा मुद्दा दायर गर्ने बेजिङको चेतावनी। र खेल समाचारमा काठमाडौँमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 15 रनले पराजित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संसदीय सुनवाई समितिद्वारा न्याय परिषदको सदस्यमा सिफारिस भएका दामोदर खड्काको नाम सर्वसम्मतिले अनुमोदन। न्यायालयको सुधार र गरिमा कायम गर्ने खड्काको प्रतिबद्धता। कंग्रेस र कम्युनिस्ट पार्टीहरूले खिचडी राजनीति गरिरहेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको टिप्पणी। स्वतन्त्र ढंगले जनताको बीचमा जान चुनौती। लामो समयदेखिका अर्थतन्त्रका समस्या समाधान हुने क्रममा रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। पोलिसी रिफर्मका लागि सरकारले विभिन्न अध्यादेश ल्याएको जिकिर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङमा लगाएको नयाँ करको चीनद्वारा विरोध। विश्व व्यापार संगठन WTOमा मुद्दा दायर गर्ने चेतावनी। र काठमाडौँमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार, नेदरल्यान्डसँग 15 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। संसदीय सुनवाई समितिले न्याय परिषदको सदस्यमा सिफारिस दामोदर खड्काको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। आइतबार सिंहदरबारमा बसेको बैठकले खड्काको संसदीय सुनवाई गर्दै सर्वसम्मतिले उहाँको नाम अनुमोदन गरेको हो। न्याय परिषदको पुस 29 को पत्र अनुसार सिफारिस हुनुभएका खड्कालाई न्याय परिषदको सदस्यमा सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय भएको समिति सभापति ईश्वरी देवी न्यौपानेले जानकारी दिनुभयो।
न्याय परिषदको मिति 2081 9/29 गतेको पत्रानुसार न्याय परिषदको सदस्य पदमा सिफारिस हुनुभएका दामोदर खड्काको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको बेहोरा यहाँहरूलाई जानकारी गराउँछु।
त्यसअघि बैठकमा संसदीय सुनवाईका क्रममा प्रस्तावित न्याय परिषदहरू सदस्य खड्काले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै न्यायपालिकाको छवि अभिवृद्धि गर्ने र न्यायालयको सुधार र गरिमा कायम प्रतिबद्धता जनाउनुभयो। संविधान र कानूनप्रति आस्था राख्दै स्वतन्त्रपूर्वक काम गर्ने उहाँले बताउनुभयो। उहाँले न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्दा स्थापित सिफारिसका आधारलाई पारदर्शी बनाउने प्रयास रहने उल्लेख गर्नुभयो।
उच्च अदालत र जिल्ला अदालतका न्यायाधीश उपरको उजुरी ग्रहण गरी छानबिन गर्ने। 7. सर्वोच्च अदालतका न्यायाधीश बाहेक अन्य न्यायाधीश उप संविधानमा उल्लेखित आरोपमा भ्रष्टाचारमा मुद्दा चलाउने। 8. न्याय प्रशासन सम्बन्धी विषयमा परामर्श दिने। 9.
न्यायिक अनुगमन तथा निगरानीको कार्य गर्ने। 10. न्यायाधीश पदमा योग्यता पुगेका नेपाली नागरिकको अभिलेख तयार गर्ने। 11. न्यायाधीशको सम्पत्ति विवरण अद्यावधिक गर्ने। 12. न्याय प्रशासन सम्बन्धी विषयमा अध्ययन अनुसन्धान गर्ने गराउने। 13. प्रत्येक न्यायाधीशको एकीकृत अभिलेख तयार गर्ने आदि। माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, यस गरिमामय समितिले मलाई अनुमोदन गरी न्याय परिषदको सदस्यमा नियुक्ति भएमा निम्न बमोजिमको मूल्य र मान्यतामा कायम रही देहायको कार्य सम्पादन गर्न आफूले सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जाहेर गर्दछु। 1 नम्बर, संविधान र कानुनप्रति गहिरो आस्था राख्नेछु। 2 नम्बर, स्वतन्त्र, निष्पक्ष र सक्षमताको हिमायती हुनेछु। 3 नम्बर, उत्तरदायित्व र जवाफदेहिता पालन गर्नेछु। 4 नम्बर, स्वच्छता र समानताको व्यवहार गर्नेछु। 5 नम्बर, सदाचार र मुलुक सामूहिक विवेकको प्रयोग गर्नेछु। 6. समानुपातिक तथा समावेशी प्रतिनिधित्वप्रति प्रतिबद्ध छु।
पौष 27 गते बसेको नेपाल बार एसोसिएसनको कार्य समितिको बैठकले वरिष्ठ अधिवक्ता खड्कालाई रिक्त न्याय परिषदको सदस्यमा सिफारिस गर्ने निर्णय गरेको थियो। संसदीय सुनवाईबाट अनुमोदित भएपछि परिषद सदस्य नियुक्ति हुने प्रक्रिया रहेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले कांग्रेस र कम्युनिस्ट पार्टीहरूले खिचडी राजनीति गरिरहेको टिप्पणी गर्नुभएको छ। आइतबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै गौतमले सिद्धान्त फरक भएका कांग्रेस र कम्युनिस्ट पार्टीहरूले मिलेर चुनाव लड्ने र सरकार बनाउने काम गरेर खिचडी राजनीति गरिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले मुलुकलाई खिचडी राजनीति नचाहिने भएकाले यसलाई बहिष्कार गर्नुपर्ने धारणा राख्नुभयो। हरेक पार्टीले स्वतन्त्र ढंगले जनताको बीचमा जाने र त्यसका आधारमा संगठन निर्माण गरेर देखाउनु पर्ने उहाँको भनाइ छ। गौतमले अहिले अध्यादेश नै राजनीतिक माहौल बनेको तर आफू अध्यादेशको पक्ष वा विपक्षमा नरहेको जिकिर गर्नुभयो। अध्यादेश जारी गर्दा विपक्षीलाई पनि विश्वासमा लिनु उचित हुने उहाँले बताउनुभयो।
अहिले केही समयदेखि अध्यादेशै राजनीतिक माहौल बनेको छ। म अध्यादेश पक्षधर पनि होइन, विपक्षमा पनि लागेको छैन। यसको सैद्धान्तिक पक्ष थाहा छ। अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना हो। तर प्रजातान्त्रिक परिपाटी उल्लङ्घन नहोस् भनेर अध्यादेश जारी गर्न धेरै शर्तहरू पुरा गर्नुपर्छ। संविधान बमोजिम के कति सङ्ख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा कुनै बार बन्देज संविधानमा छैन। तर यो नानी बाबुहरूले घरपुतली खेले जस्तो विषय पनि होइन। अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथ लिनु राम्रो संस्कार मानिन्छ। तर यो सत्ताधारी पक्ष विपक्षका बीच रहेको व्यवहारमा भर पर्ने गर्छ। यस्ता विषयमा सदनको समय धेरै खर्च गर्नु उचित मानिँदैन। अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने, वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ। सारा संसार त्यसै गरेर गइरहेको छ। भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ। सारा संसारभरि पुँजीवाद चाहिँ विकसित भएको छ। हाम्रो देशमा पनि पुँजीवाद आएर त्यो समृद्ध भएको छ। यहाँभन्दा अगाडि पुँजीवाद जान सक्दैन। यहाँभन्दा अगाडि जाने समाजवाद हो। तर हाम्रो देशको समाजवाद पुँजीवादसित सँगै बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीसित सँगै अगाडि बढ्ने हो, विकसित हुने हो। यो संरचना निर्माण गर्न सकिन्छ, समृद्ध समाजवाद निर्माण गर्न सकिन्छ। चाहिने यावत विषयवस्तु, श्रम, ज्ञान, विज्ञान र आवश्यक धन पनि हामी सँगै छ, हामी आफै निर्माण गर्न सक्छौँ। मैले ग्यारेन्टी फेरि पनि चाहिँ प्रस्तुत गर्न चाहन्छु, हामीसँग अहिले भर्खरै हामीले निर्माण गर्न चाहने हो भने हामीसँग 1400 खर्ब नेपाली रुपियाँ छ, निकाल्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ। बाहिरबाट आधुनिक प्रविधि हामीलाई चाहिन्छ, त्यसलाई चाहिने वार्षिक 15-20 खर्ब अमेरिकी डलर हो, त्यो हामी कहाँ प्रत्येक वर्ष आइरहेकै छ। आगामी 10 वर्षभित्र नेपाल युरोपियन स्ट्यान्डर्डमा प्रवेश गर्न सकिन्छ। त्यसका निम्ति हामीसँग लगानी पुग्छ, प्रविधि ल्याइन्छ, देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ। उपरोक्त अवस्थाका निम्ति खिचडी राजनीति परित्याग गर्नै पर्छ। यो खिचडी राजनीति भनेर भनेको के हो भने नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईटा सिद्धान्त फरक छन् र कहिले चुनाव पनि सँगै गरेका छ, कहिले सरकार सँगै गरेको छ। जनताको बीचमा गएर त्यही भन्नुभएको हो। यदि जनताको बीचमा हामी फरक किसिमले गएका छौँ भनेर भने निर्माण पनि फरक किसिमले गर्नुपर्छ, जनताले जाँच्नुपर्छ हामी समाजवादको बाटोमा जान सक्छौँ होइन, समाजवाद निर्माण गर्न सकिन्न भनेर भने पनि जनताले जाँच्न पाउनुपर्दछ। त्यस भएर यो माघे सङ्क्रान्तिमा खिचडी चाहिन्छ, तर अरू बेलामा यो खिचडी राजनीति चाहिँदैन, यसलाई बहिष्कार गरौँ र हरेक पार्टीले स्वतन्त्र ढङ्गले जनताको बीचमा जाने, आफ्ना विचार राख्ने, त्यो विचारको आधारमा सङ्गठन निर्माण गरेर साँच्चीकै निर्माण गरेर देखाउने यस्तो ठाउँमा चाहिँ हामी जानुपर्छ। राजनीति सपाट श्रमिक बक्षीय बनाउनको निम्ति लागि परौँ।
गौतमले राष्ट्रलाई लोकतन्त्रमा आधारित समृद्ध समाजवाद आवश्यक रहेको भन्दै यस दिशातर्फ सत्तापक्षी र प्रतिपक्षी कसैको ध्यान नरहेको धारणा राख्नुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लामो समयदेखिका अर्थतन्त्रका समस्या समाधान हुने क्रममा रहेको बताउनु भएको छ। महिला आर्थिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको अर्थतन्त्र नीति र व्यवहार विषयको छलफलमा पौडेलले लामो समय देखिएको समस्या तत्काल समाधान नहुने भन्दै वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रका समस्या समाधान हुने क्रममा रहेको बताउनु भएको हो। समस्या समाधानका लागि सरकारले पोलिसी रिफर्ममा जोड दिएको उहाँले बताउनुभयो। मन्त्री पौडेलले पोलिसी रिफर्मका लागि नै सरकारले विभिन्न अध्यादेश ल्याएको जिकिर गर्नुभयो। अध्यादेशका कारण अर्थतन्त्रको 80% क्षेत्र घटेको निजी क्षेत्रको आत्मबल बढाउने काम गरेको उहाँले दावी गर्नुभयो। उहाँले निजी क्षेत्र उठाउँदै आएका मागहरूलाई सम्बोधन गर्ने गरी 6वटा अध्यादेशबाट विभिन्न ऐन ल्याएको जिकिर गर्नुभयो।
आज हाम्रो चाहिँ कस्तो प्यासन छ भनेदेखि भोलि चाहियो, आज भएपछि भोलि नै चाहियो, भोलि होइन भने पर्सि चाहियो, पर्सिभन्दा उता हामी कुर्न सक्दैनौँ भन्ने खालको मनस्थिति छ। समस्या लामो समयदेखि का काम र तिनको परिणामका रूपमा समस्या सङ्ग्रहित भएको छ। समाधान हामीलाई ओभरनाइट चाहिएको छ। अब समस्या पोलिसीसँग छ, समस्या इम्प्लिमेन्टेसनसँग सम्बद्ध छ, अरू विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याको समाधानका निम्ति सरकारले पोलिसी रिफर्मको कुरा गर्यो भनेदेखि त्यो पोलिसी रिफर्म इम्प्लिमेन्ट गर्न त केही समय त लाग्छ, ओभरनाइट त हुँदैन। म त्यस कारण शर्मीजीलाई म फेरि बारम्बार उहाँको भनाइलाई सापटी लिने के चाहेको भनेदेखि पोलिसी रिफर्म इम्प्लिमेन्ट हुन टाइम लाग्छ। समस्या गम्भीर र जटिल छ भने पोलिसीबाट सम्बोधन नगरी त्यो समस्याको समाधान हुँदैन भने पोलिसी रिफर्मै जानु पर्यो। तर पोलिसी रिफर्ममा जाँदा पनि त्यसको चाहिँ असर चाहिँ आजको भोलि देखिँदैन, त्यसलाई चाहिँ नतिजामूलक ढङ्गले त्यो पोलिसी इम्प्लिमेन्ट गर्नका निम्ति केही समय लाग्छ भन्ने जुन उहाँले कुरा राख्नुहुन्छ अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा। र अहिले चाहिँ सरकारले मुख्य रूपले अर्थतन्त्रमा जस्ता समस्याहरू देखिएको छ ती समस्याहरूको समाधानका निम्ति मुख्य रूपले चाहिँ पोलिसी रिफर्ममा चाहिँ जोड दिएको छ। अहिले जुन अध्यादेशको चर्चा यहाँले गर्नुभयो त्यो अध्यादेश पनि पोलिसी रिफर्मको एउटा सशक्त पहल हो, पोलिसी रिफर्मको सशक्त पहल हो भन्ने म कुरामा राख्न चाहन्छु। र म के देख्छु भने सबभन्दा पहिला अस्ति सम्माननीय प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्ने क्रममा व्यक्त गर्नुभएको विचारलाई म स्मरण गर्न चाहन्छु। अहिले चाहिँ सरकारले अध्यादेशका माध्यमबाट छिटोभन्दा छिटो र छोटोभन्दा छोटो बाटोबाट हाम्रा समस्या सुन्नुपर्छ भन्ने ठानेर, हाम्रा समस्या समाधान हुनुपर्छ भन्ने ठानेर अध्यादेश लिएर आयो।
निजी क्षेत्रले अनुमानै गरेका थिएन। निजी क्षेत्रका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, म उहाँहरूसँग यहाँले सोध्नुभए पनि हुन्छ, यस तहको रिफर्म सरकारले गर्छ भनेर कसैले अनुमान गर्नुभएको थियो? थिएन। वर्षौँ वर्षदेखि दशकौँदेखि पेन्डिङ रहेका एजेन्डाहरू, उहाँले भन्दा भन्दा थाकेका एजेन्डाहरू एकसाथ सरकारले 6वटा अध्यादेश ल्याएर 29-30वटा कानुनहरू संशोधन गरेर हामीले चाहिँ के भनेदेखि निजी क्षेत्रको मनोबल उठाउने काम गरेका छौँ। र अहिले तपाईँहरू हिजो चाहिँ एउटा हतप्रभ भएका, के गर्ने होला, बिजनेस गर्ने कि नगर्ने, इन्डस्ट्री गर्ने कि नगर्ने, कसो गर्ने कसो नगर्ने, खुम्च्याउने लगानी खुम्च्याउने, उत्पादन लगानी उत्पादन, यो चिजबाट एक ढङ्गले चाहिँ व्याख्या गरिरहेको अवस्था थियो भनेदेखि अहिले चाहिँ निजी क्षेत्र उत्साहित भएको हामीले पाएका छौँ। हो, म मान्दछु कि ओभरनाइट अस्ति अध्यादेश ल्याएको थियो, आज के भयो भनेर हेर्दाखेरिमा आजै हेर्दाखेरि त्यो नदेखिन सकिएला। र सँगसँगै एउटा यो पनि चाहिँ कि अध्यादेश त ल्याउने, कानुन त आउँछ, त्यो कानुन कार्यान्वयन कसरी हुन्छ, यस विषयमा पनि सरकारले बडो स्पष्ट दृष्टिकोण बनाएको छ। यसपटक हामीले यो चाहिँ अध्यादेश पार्लियामेन्टबाट पारित, पार्लियामेन्टमा हामीले टेबल गरेका छौँ। यो चाहिँ केही दिन, केही हप्ता, एकाध हप्ताभित्रै हामीले यी अध्यादेशका माध्यमबाट आएका कानुन कार्यान्वयनसँग सम्बन्धित विषयमा नियमावली निर्देशिकाहरू बनाइसक्छौँ र यिनीहरू सहज ढङ्गले कार्यान्वयन हुने परिस्थिति निर्माण गर्छौँ। यस हिसाबले हामीहरू जान चाहिरहेका छौँ।
उहाँले अध्यादेशबाट आएका कानूनलाई कार्यान्वयन गर्न सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। त्यस्तै अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीको भुक्तानीको सबै समस्या समाधान भइसकेको बताउनुभयो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अटिजम भएका व्यक्तिहरूलाई आवश्यक सेवा प्रदान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। एन अटिजम केयर फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले अटिजम भएका व्यक्तिहरूलाई आवश्यक सेवा प्रदान गर्ने सम्बन्धमा समिति नै बनाएर अध्ययन भइरहेको समेत उहाँले बताउनुभयो। अटिजम भएका व्यक्तिहरूका लागि नियम र निर्देशिका बनाउन जरुरी रहेको उहाँको भनाइ छ। उहाँले टिकापुरमा अटिजम भएका व्यक्तिहरूलाई राख्ने केन्द्र बनाउने तयारी भएको जानकारी दिनुभयो। अबको बजेटसम्म समितिको प्रतिवेदनमा विद्यालय खोल्ने, थेरापी खोल्ने र अटिजम भएका समुदायलाई सेवा प्रदान गर्न आवश्यक काम गर्ने उहाँले जानकारी दिनुभयो। मन्त्री पौडेलले अटिजम भएका बालबालिकाको सहयोगार्थ एन अटिजम केयर फाउन्डेसनले गरेको कामको प्रशंसा गर्नुभयो।
तर जन्मिसकेपछि जन्मिनेले पनि दुःख पाउने, केयर गर्नेले पनि दुःख पाउने। अब त्यस्तो पनि त केही उपाय हुन सक्छ। तर रोकथाम भन्ने शब्द मैले नै राख्न लगाएको हो, तर त्यसमा मैले धेरै आलोचना खेप्नु परिरहेको छ। अब मलाई लाग्छ त्यो पाटोमा पनि हामीले काम गर्नुपर्ने परिस्थिति छ भन्ने लाग्छ। यो म अस्ति भेरी गएँ। अब पहिला त्यहाँ कस्तो रहेछ भने यो सिकल सेल एनिमियाको समस्या भएकाहरूलाई अस्पतालले प्रवेशै गर्न दिँदो रहेनछ केही वर्ष अगाडि। अहिले त्यसरी प्रवेशमा रोक लगाइएको त छैन, तर व्यवहार रोक लगाए जस्तै रहेछ। त्यसपछि थारू समुदायमा 12% हुन्छ भन्ने मैले सुने, त्यो त ठुलो पर्सेन्टेज हो नि। त्यसपछि त्यो क्षेत्रको सबै अस्पतालहरूमा हामीले सिकल सेल एनिमिया वार्ड छुट्टै खोलेका छौँ। भेरीमा, राप्तीमा अस्ति सेती गएर खोल्ने कुराका निम्ति मैले भनेर आएको छु। अब टिकापुरमा हामी तुरुन्तै खोल्दैछौँ। अब कस्तो छ भने त्यो सिम्टम, त्यो समस्या भएको व्यक्तिले त्यस्तै समस्या भएकोसँग विवाह गर्यो भने समस्या भएकै बच्चा जन्मिन्छ। समस्या भएको व्यक्तिले समस्या नभएकोसँग विवाह गर्यो भने समस्या नभएको बच्चा जन्मिन्छ। त्यो थाहा पाएर त्यसअनुसार कार्यान्वयन भयो भने रोकथाम हुन सक्ने स्थिति रहेछ। तर अब त्यो समस्या भएकोसँग समस्या नभएकोले विवाह गरिदिन्छ त? त्यसकारण अब मैले यसमा पनि रोकथामको कुनै न कुनै उपाय त हुन सक्छ। त्यसैले अब मैले अब अहिले समस्या भइरहेकाहरूलाई कसरी चाहिँ केही न केही सेवा उपलब्ध गराउन सकिन्छ त्यसमा हामीले सहकार्य गरौँ। मैले टेक्निकल पार्टमा प्रवेश गर्न चाहिनँ, किनकि यसमा मभन्दा यहाँहरू बढी जानकार हुनुहुन्छ। जुनसुकै विषयवस्तु पनि यहाँहरूले त्यो समितिलाई दिन नभुल्नुहोला, म त्यो आग्रह गर्न चाहन्छु। अबको बजेटसम्म समितिको प्रतिवेदनबाट केही न केही 7वटा प्रदेशमा 7वटा स्कुल खोल्ने हो कि, त्यही स्कुलभित्र थेरापी सेन्टर राख्ने हो कि होइन, त्यही चाहिँ अरू यो समुदायलाई अरू कसरी सेवा प्रदान गर्न सकिन्छ।
एन अटिजम केयर फाउन्डेसनले अटिजम भएका बालबालिकाको सहयोगार्थ नेपालमा भारतीय गायक जुबिन नौटियालको कन्सर्ट गराउने भएको छ। जुबिन नौटियालको कन्सर्ट यही फागुनको 17 गते हायत होटलको आँगनमा हुनेछ। फाउन्डेसनका अध्यक्ष रमिला श्रेष्ठका अनुसार कन्सर्टबाट प्राप्त सबै आम्दानी फाउन्डेसनले अटिजम भएका बालबालिकाको सहयोगार्थ खर्च गर्नेछ। स्वर्गद्वारी गुठीका मोही किसान फेरि आन्दोलित भएका छन्। सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिले आइतबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। 2080 चैत्र 7 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समिति सहमति भएको थियो। जसअनुसार स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने संघर्षरत मोही किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानून तर्जुमाको प्रक्रिया सुरु गर्ने उल्लेख थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिका प्रवक्ता प्रवीण थारूले मोही किसानहरूलाई मोही पूर्जा प्राप्त भए पनि जमिन प्राप्त हुन नसकेकाले आन्दोलन गर्नु परेको बताउनु भएको हो। उहाँले सरकारले आफूहरूसँग यसअघि गरेको सहमति कार्यान्वयन हुनुपर्ने उल्लेख गर्नुभयो।
स्वर्गद्वारी गुठीका मोही किसानहरूले, मोही किसान भनेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ, मोही पूर्जा हामीलाई 2021 सालमै मोही पूर्जा प्राप्त गरिएका मोही किसानहरूले आज 2081 सालसम्म आइपुग्दा पनि मोहीको जमिन प्राप्त गर्न सकेको छैन। त्यसकारणले हाम्रो चाहिँ मोही पूर्जामा भएको जमिनको स्वामित्व हाम्रो किसानलाई दिनुपर्छ भन्ने चाहिँ मागसहित हामी आन्दोलनमा छौँ। एउटा कुरा त स्वर्गद्वारी गुठी चाहिँ दाङमा नभएर प्युठानमा रहेको छ। प्युठानको जो स्वर्गद्वारी गुठीको जमिन चाहिँ दाङ र देउखुरीमा 1050 बिघा जमिन छ र तपाईँले कति जग्गामा दाबी गर्नुभएको छ भन्ने भएको छ। यो हामीले दाबी गरेको होइन, आधिकारिक रूपमा नेपाल सरकारले मोही पूर्जा दिएको छ। यो मोही पूर्जामा चाहिँ 753 बिघा जमिनमा मोही कायम भएको छ र त्यही मोही 753 बिघा जमिनको स्वामित्व चाहिँ हामीलाई दिनु चाहिँ सरकारले दिलाइदिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
काठमाडौँको आन्दोलनमा पनि सुनवाई नभए दाङ फर्केर शान्तिपूर्णदेखि सशक्त र दाङ बन्दसम्मका कार्यक्रम गर्ने तयारी पनि भएको स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिले चेतावनी दिएको छ। स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गामध्ये 753 बिघा जग्गामा मोही कायम छ। मोही कायम भएको जग्गाको स्वामित्व आफूहरूले पाउनुपर्ने मोही किसानको माग छ। राष्ट्रिय सभा बैठक चलिरहँदा राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्ट अस्वस्थ हुनुभएको छ। आइतबार राष्ट्रिय सभाको शून्य समय चलिरहँदा भट्टलाई स्वास्थ्य समस्या भएको हो। शून्य समयमा राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले धारणा राखिरहँदा भट्टलाई स्वास्थ्य समस्या देखिएपछि अन्य सांसदहरूले उहाँलाई संसद भवनभित्र रहेको स्वास्थ्य केन्द्रमा पुर्याएका थिए। रक्तचाप र सुगरका बिरामी भट्टलाई चक्कर लागेपछि संसद भवनभित्रै उपचार गरिएको छ। बैठकको विशेष समयमा बोल्नका लागि नाम टिपाउनु भएका भट्ट अस्वस्थ भएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सम्बन्धित दलबाट विष्णुकुमारी सापकोटालाई बोल्नका लागि समय उपलब्ध गराउनु भएको थियो। Can इन्फोटेकको 30औं संस्करण माघ 24 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी माघ 24 गतेदेखि 28 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा 30औं संस्करणको can infotech आयोजना गर्न लागेको जनाएको हो। Can इन्फोटेकमा सूचना तथा संचार प्रविधि प्रदर्शनीमा क्यान महासंघका सदस्य संस्थाहरूका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा संचार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहने क्यान महासंघका महासचिव चन्द्रविलास भुर्तेलले जानकारी दिनुभयो। नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोका रूपमा उपयोग गर्ने तथा अवलोकनकर्ताले एकै थलोमा सूचना तथा संचार प्रविधिका नौला र भविष्यका निम्ति प्रविधिहरू र उपकरणको अवलोकन तथा खरिद गर्न पाउने उहाँले बताउनुभयो।
कम्प्युटर एसोसिएसन नेपाल can महासङ्घले यो वर्ष can infotech 2025 मिति 2081 साल माघ 24 गतेदेखि 28 गतेसम्म काठमाडौँको भृकुटी मण्डप परिसरमा आयोजना गर्दैछ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधि प्रदर्शनी तथा यसको क्षेत्रको विकासका लागि आवश्यक नीति, रणनीति तथा कानुनी संरचना निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यले वर्षेनी आयोजना हुँदै आएको यो can इन्फोटेकको तेस्रौँ संस्करण हो। प्रदर्शनीलाई सफल पार्नको लागि देशभित्रबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग, नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ, ठकरालवान नेपाल प्राली, म्याक्स इन्टरनेसनल, नागमणि इन्टरनेसनल प्राली, मेगाटेक ग्रुप, हाइटेक इन्जिनियरिङ प्राली, सुबिसु केबलनेट प्राली लगायतका संस्थाहरूले सहयोग गरेका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा WITSA World Innovation Technology and Services Alliance र ASOCIO Asian Oceanian Computing Industry Organization र टिओए सफ्टवेयर कर्पको सहयोग रहेको छ। नेपालमा सूचना तथा सञ्चार प्रविधि आइसिटी बारे चेतना बढाउने अभिप्रायले यो पटक can infotech 2025मा स्टार्टअप, युवा प्रतिभा, नवप्रवर्तन तथा नेपाली उत्पादनलाई विशेष प्राथमिकता दिइएको छ। सूचना तथा सञ्चार प्रविधि प्रदर्शनीमा क्यान महासङ्घका सदस्य संस्थाहरूका साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता रहने प्रचलन छ। प्रदर्शनीलाई व्यवसायीहरूले व्यापार विस्तारका साथै नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोको रूपमा उपयोग गर्ने तथा अवलोकनकर्ताले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नौला र भविष्यका निम्ति बनाइएका प्रविधिहरू र उपकरणहरूको अवलोकन तथा खरिद गर्न सक्नेछन्। यो प्रदर्शनीमा सूचना प्रविधि सम्बन्धी चासो राख्नेहरूको लागि यस क्षेत्रमा भएका विकास तथा प्रयोगका बारे जानकारी लिने विशेष थलो पनि हुने विश्वास हामीले लिएका छौँ। क्यान इन्फोटेकले सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकको आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने, नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापना गर्ने अभूतपूर्व अवसर दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
Can इन्फोटेकमा करिब 150 स्टल रहने र करिब 3.5 लाखले अवलोकन गर्ने अपेक्षा गर्ने अनुमान गरिएको क्यानले जनाएको छ। Can इन्फोटेकको तेस्रो संस्करणमा नेपाली उत्पादनलाई विशेष प्राथमिकता दिइएको आयोजकले जानकारी दिएको छ। ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगोसेले सर्वोच्चको फैसला कार्यान्वयन गराउन आन्दोलनलाई निरन्तरता दिने जनाएको छ। विज्ञसोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ब्रिटिश गोर्खा सैनिक भर्ती सम्बन्धी सम्झौता अन्यायपूर्ण भएको ठम्ब्याउँदै त्यसलाई सुधार्न सर्वोच्चले दिएको निर्देशनात्मक आदेश कार्यान्वयन गराउन आन्दोलनलाई निरन्तरता दिने जनाएको हो। ब्रिटिश गोर्खा सैनिकहरूको पक्षमा 24 माघ 2079 सालमा सर्वोच्च अदालतले गरेको फैसलालाई सरकारले कार्यान्वयन नगरेको विज्ञसोले जनाएको छ। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयबाट तागेता पत्र पठाउँदा पनि आदेश कार्यान्वयन नगरेकाले निरन्तर प्रदर्शन गर्ने निर्णय भएको ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन केन्द्रीय अध्यक्ष पदमसुन्दर लिम्बुले बताउनुभयो।
आउने माघ 24मा 2 वर्ष पुरा हुन्छ। हामीले प्रत्येक वर्षगाँठमा यसलाई हामीले उत्सवको रूपमा लिने गरेका छौँ र अहिले चाहिँ हामीले यो वर्षमा चाहिँ हामीले त्यसको कार्यान्वयन अति सुस्त भएकोले केही प्रक्रिया त चल्या छ तर सुस्तै भइराखेको अवस्था छ। त्यो सुस्त भएकोले यसलाई दबाबमूलक यसलाई आजै यहीँ अहिले कार्यान्वयन हुनुपर्छ भनेर 11 दिने आन्दोलन हामीले घोषणा गरेका छौँ। त्यसको मतलब फेरि त्यो पछि होइन भन्ने होइन, त्यो 24 पछि के रूप हुन्छ त्यो अन्तर्गतको हामी जान्छौँ। गर्दा हामीले अहिले 13 गते माघ 13 गतेदेखि 24 गतेसम्मको कार्यक्रम हामीले बनाएको छौँ र 22 गते चाहिँ हामीले लालटिन जुलुस गर्छौँ। दिउँसै अन्याय परेकोले न्यायको खोजीको लागि हामी लालटिन बालेर माइतीघरदेखि बानेश्वरसम्म जान्छौँ। त्यसपछि फेरि फर्केर पुनः माइतीघरमा आएपछि यसलाई सभाको रूपमा हामी परिणत गर्छौँ र त्यहाँ सभा सम्बोधन गरेर त्यो दिनलाई विसर्जन गर्छौँ। त्यो वास्तवमा किन हो भने बेलायतदेखि प्रिन्स अथवा चाहिँ अहिले राजा, तत्कालीन राजाको भाइ चाहिँ प्रिन्स डुक अफ एडिनब्रो आउँदै हुनुहुन्छ 22 गते नै र उहाँलाई हाम्रो न्याय चाहियो र अन्याय भयो भनेर उहाँलाई देखाउने र यहाँको शासकहरू राज्यलाई पनि कानमा तेल लाएर बस्नु पाइँदैन भन्ने हो। त्यसको लागि हाम्रो लालटिन जुलुस 1 बजी त्यहाँ माइतीघरमा भेला हुन्छ। त्यसपछि पर मार्च पास भएर गइन्छ, फर्क्यो। तर यहाँका राज्य सरकार पक्षहरू गएर यसलाई चाहिँ ओपन गर्नुपर्छ। के भन्यो त्यो? यो हामी गर्नु दिँदैनौँ, यो गलत हो, यो मानव अधिकार विपरीत हो, यो 1947 को त्रिपक्षीय सन्धि विपरीत हो, त्यसैले यो गलत हो।
यो सन्धि आफै बनाउने अनि त्यसको उल्लङ्घन गर्दाखेरि चाहिँ यो सरकारलाई मुद्दा लाग्छ कि लाग्दैन? कानुनभन्दा माथि सरकार होइन नि त। त्यसैले हामी यसलाई छोड्दैनौँ।
सन् 1947 को नोभेम्बर 9 मा नेपाल, भारत र बेलायतबीच भएको त्रिपक्षीय सम्झौता अन्तर्गत भर्ती भएका गोर्खा सैनिकहरूमाथि हुँदै आएको अन्याय, असमानता र विभेदका विषयहरूलाई लिएर बिगेसोले संघर्ष गर्दै आएको छ। आफ्ना मागका बारेमा सरकारलाई ध्यानाकर्षण गराउन काठमाडौँमा लालटिन प्रदर्शन समेत गर्ने बिगेसोले जनाएको छ। काठमाडौँमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलामा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 15 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 125 रन बनायो। नेपालका लागि कप्तान इन्दु वर्माले सर्वाधिक 30 रन बनाइन्। नेदरल्यान्ड्सका लागि आइरिस विलिङ, क्यारोलिन डिल्याङ र हेदर सिजर्सले 2-2 तथा इभा लिन्स र इसाबेल वनिङले 1-1 विकेट लिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 9 विकेटको क्षतिमा 140 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि सर्वाधिक बबेट डिलेडीले 41 रन बनाए। नेपालका लागि सीता राणा मगरले 5 विकेट लिइन्। जितसँगै नेदरल्यान्ड्सको 6 अङ्क भएको छ भने नेपाल अङ्कविहीन छ। अर्का टोली थाइल्यान्डको 2 अङ्क छ। सिरिजको पहिलो खेलमा नेपाल नेदरल्यान्ड्स र दोस्रो खेलमा थाइल्यान्डसँग पराजित भएको थियो। नेपालले अर्को खेलमा मंगलबार थाइल्यान्डसँग खेल्नेछ। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करणको सबै तयारी पूरा भएको छ। आयोजक सहारा क्लब पोखराले आइतबार पत्रकार सम्मेलन मार्फत तयारीका बारेमा जानकारी गराएको छ। सोही अवसरमा आहारारा गोल्ड कपको ट्रफी, व्यक्तिगत अवार्ड र आयोजकले गोल्ड कपमा प्रयोग गर्ने जर्सी सार्वजनिक गरिएको थियो। प्रतियोगिता मंगलबार पोखरा रंगशालामा सुरु हुनेछ। उद्घाटन खेल आयोजक र 8 पटकको च्याम्पियन नेपाल पुलिस क्लब बीच हुनेछ। 12 टोलीको सहभागिता रहने प्रतियोगितामा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी सहित 3 विदेशी टोलीले प्रतिस्पर्धा गर्नेछन्। ब्ल्याक बुल्स सहित सहभागी हुने ए डिभिजनका टोलीमा साबिक विजेता Tribhuvan army football club, 3 star club, Machhindra, NRT, church boys, Sankata club र नेपाल पुलिस क्लब छन्। आयोजना सहारा एपिएफ, ब्रिगेड बोइज युके र भारत सिक्किमको थन्डर बोल्ट नर्थ युनाइटेड छन्। प्रतियोगिताको च्याम्पियन टोलीले 12,01,000 र दोस्रो हुने टोलीले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।